कुरा के बुझ्नु पर्यो तपाईँहरूले भने यो कांग्रेसको एकलौटी सरकार होइन। यो नबुझिकन तपाईँहरूले चाहिँ यो धेरै क्लेम गर्ने कुरा छैन। अरू जहाँसम्म कुरा छ, कति कुराहरू तपाईँहरूले अत्यन्तै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो नीति तथा कार्यक्रममा आएका कुराहरू बजेटमा आएका छन्, धेरै आएन भने पनि हामीहरू त्यसलाई कुनै न कुनै किसिमले हामी सम्बोधन गर्ने नै छौँ। नेपाली कांग्रेसका आदरणीय नेता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा विराटनगर जुट मिलको आन्दोलनको क्रममा विश्वसम्म 2003 सालमा जन्मिएको यस महासङ्घले नेपाली श्रमिक आन्दोलनको इतिहासमा विशिष्ट चहित पहिचान बनाउँदै आएको छ। मुलुकमा तमाम श्रमजीवीहरूको आशा भरोसाको रूपमा रहेको यस महासङ्घले स्थापना कालदेखि नै श्रमिकको हक अधिकारको संरक्षण र सम्वर्धनको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्दै आइरहेको छ। कोभिड-19 को महामारीका कारण विगत 2 वर्ष यता मुलुकको औद्योगिक व्यावसायिक क्षेत्रमा भएको सङ्कुचन क्षेत्रमा आएको सङ्कुचनले श्रम बजारलाई प्रभावित पारेको कुरा हामी सबैलाई थाहा नै छ। सरकारले कोभिड-19 को नियन्त्रण रोकथामका लागि चालेको खोप अभियान लगायतका कार्यक्रमहरूले हाल कोभिड नियन्त्रणमा आए तापनि युक्रेनमा भएको द्वन्द्वको कारण विश्व अर्थतन्त्र विभिन्न चुनौतीबाट गुज्रिरहेको छ। यसले श्रमिकहरूको रोजीरोटीको मुख्य आधार उद्योग व्यवसाय क्षेत्रलाई समेत केही प्रभाव गर्ने देखिएको छ। यस चुनौतीपूर्ण अवस्थामा अर्थतन्त्रलाई क्रमशः पुनरुत्थान गर्दै श्रम बजारलाई चलायमान गराउन र श्रमजीवीहरूलाई रोजीरोटीको सुनिश्चितता गर्न हामी सबैले मिलेर काम गर्न जरुरी छ। नेपालको संविधानले श्रमिकको हकलाई मौलिक हकको रूपमा स्थापित गर्दै प्रत्येक नागरिकलाई उचित श्रम अभ्यास र उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हकको प्रत्याभूति गरेको छ। यसै गरी प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदेबाजी गर्ने हकको सुनिश्चितता गरेको छ। संविधान तथा प्रचलित कानुनमा श्रमिकको हक सम्बन्धी गरिएका कानुनी व्यवस्थालाई पूर्ण कार्यान्वयन गराउने कुरामा सरकार प्रतिबद्ध छ। वर्तमान सरकार श्रमको सम्मान गर्दै प्रत्येक नागरिकलाई सुरक्षित र मर्यादित रोजगारी उपलब्ध गराउन दृढ सङ्कल्पित छ। तपाईँहरूलाई विदितै छ, मुलुकको सम्पूर्ण श्रमजीवीहरू अझ आर्थिक रूपले विभिन्न र सामाजिक सुरक्षाको छाताभन्दा बाहिर रहेको औपचारिक श्रमिक स्वरोजगार व्यक्तिलाई लक्षित गरी सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074लाई पारित गर्न लागू गरेको छ। श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 जुन उद्देश्यका लागि हामीले ल्यायौँ त्यसलाई प्रभावकारी तौरले कार्यान्वयन गर्दै औपचारिक अनौपचारिक दुवै क्षेत्रमा कार्यरत श्रमिकहरूबाट यसबाट अपेक्षाकृत लाभ पुर्याउन हामी सबै एकजुट भई कार्य गर्न आवश्यक छ। यस सन्दर्भमा आगामी आर्थिक वर्षको बजेटमा निजी तथा अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारीमा रहेका नागरिकलाई सामाजिक सुरक्षा कोषबाट सञ्चालित सामाजिक सुरक्षा योजनाहरूमा क्रमशः आबद्ध गर्दै लैजाने अवस्था समेटिएको छ। ट्रेड युनियन कांग्रेस लगायत मुलुकका अन्य ट्रेड युनियनहरूले श्रमिकहरूको सुरक्षा सुविधामा उठाउँदै आएको मागप्रति सरकार संवेदनशील छ। यो विषयलाई सम्बन्धित सबै सरकारवालासँग छलफल गरी उचित रूपमा सम्बोधन गर्दै जाने कुरामा यहाँहरूलाई आश्वस्त तुल्याउन चाहन्छु। उपस्थित श्रमजीवीहरू, अर्को आर्थिक चलखेलदेखि लागू हुने गरी नेपाल सरकारले सामाजिक सुरक्षा भत्ता वितरणमा गरेको दायरा विस्तारबाट श्रमिक वर्गले नै बढी लाभ प्राप्त गर्ने मैले आशा लिएको छु। विषम आर्थिक परिस्थितिका बावजुद पनि राष्ट्र सेवक कर्मचारीहरूको तलब वृद्धि र आयकर छुटको सीमा वृद्धिले अन्ततः कामदार कर्मचारीहरू थप लाभान्वित हुनेछन्। ट्रेड युनियनहरूले उठाउँदै आएका श्रमिक प्रतिनिधित्व, स्थानीय तहमा श्रमिकको पञ्जीकरण, पालिका तहमा सामाजिक संवादमा संरचनाको निर्माण तथा अरू विषयहरूप्रति वर्तमान सरकार सकारात्मक छ। आगामी दिनमा विषयलाई क्रमशः सम्बोधन गर्दै लाने आश्वासन पनि दिलाउन चाहन्छु। अन्तमा श्रमिकहरूको हक अधिकार र संरक्षण सम्वर्धनका क्षेत्रमा नेपाल ट्रेड युनियन कङ्ग्रेसले आगामी दिनमा अझ बढी रचनात्मक भूमिका निर्वाह गर्दै जानेछ भन्ने विश्वासका साथ अहिले जुन हुन लागेको यो राष्ट्रिय सम्मेलनको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद। जय नेपाल।